ल है साथीहरू, राजसभामा चाहिँ अब धेरै राम्रो राम्रो मान्छे, मलाई सबैभन्दा एक मनपर्ने मान्छे चाहिँ सागर ढकाल, उहाँ पनि राजसभामा प्रवेश गर्नुभयो हैन। र धेरै विज्ञ मान्छेहरू, अब धेरै पढेलेखा मान्छेहरू सबै हुनुहुन्छ राजसभामा, जस बुद्धिजीवीको पार्टी भनेर चिनिन्छ। जनताले चाहेको पनि यो हो कि तपाईँहरू सबै एक भएर जति पनि देश चलाउन सक्छु भन्ने हिम्मतका पढेलेखाहरू तपाईँहरू हुनुहुन्छ नि, तपाईँहरू सबै चाहिँ एक भएर चाहिँ अगाडि बढेको हेर्न हामीलाई पनि मन अथवा रहर थियो। तपाईँहरूलाई धेरै धेरै शुभकामना। अनि बालेनजी, अब बालेन सर, उहाँ पनि राजसभाको एक सदस्य हुनुभएको छ, तपाईँलाई पनि धेरै बधाई छ। यो चुनावमा मेचीदेखि महाकालीसम्म हैन जति पनि समर्थन हुन्छ। अब म के भन्छु भने रासपालाई यति भन्दै गर्दाखेरि हर्क साम्पाङको पक्षबाट चाहिँ मलाई गाली आउला, गर्नुहोस् गाली, तर सहीलाई सही गलतलाई गलत भन्नुपर्छ। मेचीदेखि महाकालीसम्म हुन्छ नि जति पनि तपाईँहरू सबैजना जनताहरू एकदम राम्रो मान्छेलाई भोट दिनुहोला। अनि जति पनि हाम्रोलाई होइन राम्रोलाई भोट दिनुहोस्, एकचोटि मत परिवर्तन गरिदिनुहोस्, चाहे तपाईँ एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे राजावादी होस्, जेसुकै होस्, तपाईँले एकचोटि मत परिवर्तन गरिदिनु होला। हर्क साम्पाङलाई मन नपराउनेले रासपालाई दिनुहोस्, रासपालाई मन नपराउनेले हर्क साम्पाङलाई दिनुहोस् है। अब सायद हर्क साम्पाङ सर अब मिल्नुहुन्न होला, मिल्नुपर्छ भन्ने हाम्रो धारणा हो, उहाँ मिल्नुहुन्न, उहाँलाई छोडिदिनुहोस्, उहाँ आफ्नै तरिकाले चल्नुहुन्छ। रासपा त्यसै स्ट्रङ छ। रासपा भोलि बहुमत पुर्याएर ठाउँमा पुग्यो र उसले ठाउँमा पुगेको अवस्थामा केही रङ गरेको ठाउँमा खबरदारी गर्ने मान्छे पनि चाहिन्छ र खबरदारी भनेको हाम्रो जस हर्क साम्पाङले गर्नुहुन्छ, त्यसको लागि टेन्सन नगर्नुहोस्, उहाँलाई छोडिदिनुहोस्। तपाईँहरू जुन अब रासपा जति पनि हुनुपर्ने थियो सबै भइसक्यो है। अनि जति पनि एमाले, काङ्ग्रेस, माओवादी, राजावादीमा तपाईँहरू हुनुहुन्छ, ज्ञानेन्द्र शाही भयो, राजेन्द्र लिङदेन, तपाईँहरू जति पनि सक्षम हुनुहुन्छ नि, देशलाई चाहने मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ उम्मेदवारी फिर्ता लिनुहोस् क्या। तपाईँहरूले जुन ठाउँदेखि गर्दै हुनुहुन्छ होइन, उम्मेदवारी फिर्ता लिनुहोस् यदि जनताको हित सोच्नुहुन्छ भने। र एकचोटि रासपालाई बहुमत पुर्याएर एकचोटि काम गर्नु दिउँ है। उहाँले यदि काम गर्नु भएन, रासपाले यति मुखले यति अब भनेर यति गर्दा पनि उहाँले ठाउँमा पुर्याउँदा पनि गर्नु भएन भने त्यस पछाडि छँदैछ, त्यस पछाडि हाम्रो विकल्प भनेको हर्क साम्पाङ सर हुनुहुन्छ है। र जति पनि तपाईँहरू सबैजना मिलेर एकचोटि जति पनि देश बनाउनु पर्छ भन्ने धारणा भएको हुनुहुन्छ नि, एमाले, काङ्ग्रेस, माओवादी, राजावादी हो, के के वादी हो, के के हो सबैमा, ए माओवादी त हराइसक्यो, के अरे कम्युनिस्ट पार्टी के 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 ताता सारा, तपाईँहरू जति पनि त्यो उम्मेदवार चाहिँ फिर्ता लिनुहोस् क्या तपाईँहरूलाई। र एकचोटि तपाईँहरू पनि सहयोग गरिदिनुहोस् फिर्ता लिएर, र तपाईँहरूले पनि तपाईँहरूकै ठाउँमा बस्नुहोस्, तर उम्मेदवार फिर्ता लिएर चाहिँ एकचोटि रासपालाई दिनुहोस् र रासपालाई सहयोग गर्नुहोस्। सकेसम्म भित्रैभित्र, बाहिरी रूपमा गर्नु नमिले भित्रैभित्रमा तपाईँहरूले सहयोग गर्नुहोस्। सक्नुहुन्छ भने आफै पनि भोट हालिदिनुहोस् रासपालाई, र रासपालाई बहुमत जिताएर एकचोटि ठाउँमा पुऱ्याउँ है। र त्यस पछाडि रासपाले गर्न सकेन, रासपाले केही गर्न सकेन भने त्यसको विकल्प छँदैछ भोलिको दिनमा है। आजसम्म तपाईँहरूले देश लुट्नु भयो नि त होइन, अति लुट्नुभयो। राजालाई मात्रै भन्नुहुन्थ्यो, राजाभन्दा तपाईँहरूले चौभाग डबल त्रिपल चौभाग देश लुटेर खतमै बनाउनु भएको छ। एकचोटि चान्स दिउँ, देशले एकचोटि मुहार फेरोस्। हस्, तपाईँहरूलाई चाहिँ मेरो बिन्ती छ ल।